नमस्ते सबैजनालाई। आज मेरो युट्युब च्यानलमा मैले मेरो घरको भिडियोहरू हालेको थिइनँ। सो आज चाहिँ म अलिकति फ्री पनि छु। सो मेरो घरको भिडियोहरू हाल्न गइरहेको छु। अनि हामीले चाहिँ यसरी चाहिँ हामीले घर बनाइरहेको छौँ। अब पुरै डिटेल त अब डेफिनेसन गर्न आउँदैन। सो मुनिको भिडियोहरू चाहिँ मैले सायद हालेको पनि थिएँ होला। यो हिजोअस्तिदेखि हामीले हालेको छैन। सो हामीले चाहिँ यसरी घर बनाइराखेको छौँ। अब अरूहरूले चाहिँ यस्तो चारपाटे खै के राख्दैन, यस्तो गाराहरू लगाउँदैन, सिधा ठाडा ठाडा उठाउनु हुँदो रहेछ। हामीले चाहिँ यसरी उठाइराखेको छौँ साथीहरू। सो यहाँनिर चाहिँ यहाँदेखि यता चाहिँ कोठा हो हाम्रो। अनि त्यहाँ त्यो लाइन चाहिँ हाम्रो सिटिङ रुम हो। त्यहाँदेखि चाहिँ माथि भर्याङ जान्छ। सो अनि यो मुनि चाहिँ गाह्रै गाह्रो, ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा मात्रै हाम्रो गएको छ। अनि हाम्रो चाहिँ अब अरू घरहरूभन्दा चाहिँ अलिक डिफ्रेन्ट वेमा चाहिँ घर बनिरहेको छ। अनि लागत पनि त्यति नै लागिरहेको छ। सो अनि आज बिहानको काम चाहिँ यति भइरहेछ यहाँदेखि। यो चाहिँ हाम्रो पार्किङ होला, मेबी यो पार्किङ हो। अनि यहाँनिर यो यस्तो खै कस्तो हो कस्तो, अब भिडियो मात्रै देखाउँछु है। मलाई पुरै अब ठेकदार भए पो यसको भाग यो हो, यो हो, यो हो, नामहरू बताइन्छ होइन साथीहरू। अब रडको हालत यस्तो छ। यो चाहिँ मेरो ब्याकग्राउन्डबाट पछाडि साइडबाट भिडियो लिएको, अब अगाडि साइडमा चाहिँ टक्क देखाउँछु होइन। अनि मेरो किचनहरू चाहिँ यस्तो छ। अनि आज चाहिँ अलिक थोरै पनि काम भयो भने किन मिस्त्रीहरू एकजना मात्रै हुनुहुन्छ, तिनजना मात्रै हुनुहुन्छ। यो सक्नुभयो अनि त्यताको सक्नुभयो। अनि यता यो लाइन चाहिँ मेरो पुरै किचन सिटिङ हो। अनि यहाँदेखि चाहिँ माथि भर्याङ जाने, ए यहाँदेखि यो भर्याङको भाग यो हो। सो अनि यसरी बनाइरहेको छौँ हामीले चाहिँ। यो घर चाहिँ 7 पुस्ता 14 पुस्तासम्म पनि भूकम्प आउँदा पनि नभत्किने हिसाबले हामीले चाहिँ बनाएको घर हो। सो हामीले चाहिँ इन्जिनियर राखीवरी बनाएको, इन्जिनियर राखीवरी घर बनाएको चाहिँ यस्तो हुन्छ साथीहरू होइन। नक्सा सक्सा पास गरिवरी बनाएको घर हाम्रो चाहिँ। ल साथीहरू, यस्तो बनिरहेको छ है सम्झनाको घर। ल सकेको हो काम? अब के छ? हँ?